जानी गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउँला म दुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउँला म दुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा।
एकै वचन बोल्दिँदा सोखीले, बोल्दिँदा सोखीले, सीमै काट्यो मनमा खुसीले। गोर्खा मेलैमा आए कान्छा पिरती गाँस्नलाई गोर्खा मेलैमा। बोल्दिँदा सोखीले, बोल्दिँदा सोखीले, सीमै काट्यो मनमा खुसीले। गोर्खा मेलैमा आए कान्छ पिरती गाँस्नलाई गोर्खा मेलैमा। आए कान्छ पिरती गाँस्नलाई गोर्खा मेलैमा।
कति चोखो त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगीभर राख्छु नि सम्झना। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगीभर राख्छु नि सम्झना। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा।
शीतल दिने बरपिपल छायाले, बरपिपल छायाले, झुटो बोल्या होइन नि मायाले। गोर्खा मेलैमा आए कान्छ पिरती गाँस्नलाई गोर्खा मेलैमा। बरपिपल छायाले, बरपिपल छायाले, झुटो बोल्या होइन नि मायाले। गोर्खा मेलैमा आए कान्छ पिरती गाँस्नलाई गोर्खा मेलैमा। आए कान्छ पिरती गाँस्नलाई गोर्खा मेलैमा।
मनको कुरा त्यसै म खोल्दिन, त्यसै म खोल्दिन, जिन्दगीभर झुट कहिले बोल्दिन। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। त्यसै म खोल्दिन, त्यसै म खोल्दिन, जिन्दगी उमेर।
7 नम्बर वडाको खोप कार्यक्रम।
स्पेसल आउँछ।
ए, एकदम। ओ, गीत गाउनु न आउँदो रहेछ त।
दाइ, ए के गर्ने के लाउने?
ए हो र?
आउने त यसपछि कुन खोप र दाइ, ए लगाउने त्यसपछि रे लाई साला।
सघाउने लोभी आँखाले ए नहेरे हुने हो खोप नलाकाले।
नवज्योति स्कुल।
भाइ भनेर होला।
स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष र पूर्ण खोप सुनिश्चितता सम्बन्धी खोप समन्वय समितिको संयोजक श्री विष्णु प्रसाद श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। नानी बाबु दानीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेनियस बोर्डिङ, मनोकामना बोर्डिङ, मदरल्यान्ड बोर्डिङ सम्पूर्ण संस्थागत विद्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण स्वास्थ्य संस्थाका विभिन्न वडाका स्वास्थ्य संस्थाका स्वास्थ्य संस्था प्रमुख एवं प्रतिनिधिज्यू र स्वास्थ्यकर्मीज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणिराम गाइने स्मृति प्रतिष्ठानका अध्यक्ष एवं प्रतिनिधि साथीहरू सम्पूर्णलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माथिल्लो डन्डी डाँडा टोल विकास समितिका प्रतिनिधि एवं उपस्थित हुनुहुने सम्पूर्णलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चेबाजाका टोली एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडा अन्तर्गतका सम्पूर्ण टोल विकास संस्था, मेरो ख्यालमा 21-22 वटा, 21 वटा हाम्रो टोल विकास संस्थाहरू हुनुहुन्छ वडा नम्बर 7 मा। त्यस वडा नम्बर 7 का टोल विकास संस्थाका सङ्घ संस्थाका प्रमुख, अध्यक्ष, संयोजक एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यज्यूहरू, हाम्रो यस संस्थाका वडा सदस्यज्यूहरू र यस स्वास्थ्य संस्थाका सञ्चालन व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो जगैदेखि हामीहरूलाई स्वास्थ्यमा सहयोग गर्नुहुने सम्पूर्ण वडाका, सम्पूर्ण टोलका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्यका पूर्व कर्मचारी साथीहरू पनि यहाँ देखेको छु। हाम्रो स्वास्थ्यका पूर्व कर्मचारी साथीहरू, नेपाल सरकारका पूर्व कर्मचारी साथीहरू एवं शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस र्‍यालीमा उपस्थित हुनुहुने सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइ, जो जसले जसरी सक्नुभयो यो उपस्थिति जनाएर हाम्रो यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि र्‍यालीमा र यस कार्यक्रममा सहभागी हुनुभयो, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तमाम हजुरहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको लागि विशेष सल्लाह दिनुहुने बुद्धिजीवी वर्गहरू, युवाहरू, समाजसेवीहरू, ज्येष्ठ नागरिकहरू सम्पूर्णमा पनि म हार्दिक आभार गर्दै यस कार्यक्रमको, यस आजको यो शुभारम्भ घडीमा चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख कृष्णबहादुर राणा मगरज्यू उफाल्नु भएको छ। उहाँलाई म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन र सम्पूर्णमा ताली बजाएर उहाँलाई हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई फुलगुच्छाद्वारा स्वागत गरिदिनु हुन म यसै संस्थाका साथीहरूलाई शान्ति र पार्वतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले थोरै यो खोपको सिनारियोको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। बच्चाहरू जन्मिने बित्तिकै हामीले खोप लगाउनु पर्ने हुन्छ र अहिले हाल नेपालको तालिका अनुसार 15 महिनाभित्र पुरा गरिसक्नुपर्ने हुन्छ। खोपहरू 15 महिनाभित्र पुरा गरिसक्नुपर्ने हुन्छ। र अस्ति भर्खरै हजुरहरूलाई थाहा छ, हामीले किशोरीहरूको लागि पनि अर्को खोप थपेका छौँ, जुन चाहिँ 10 वर्ष उमेरभित्र अथवा कक्षा 6 मा पढ्दाखेरि लाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले एकदमै सम्झिनुपर्ने हुन्छ। आजको कार्यक्रममा चाहिँ हामीले त्यो किशोरीहरूको खोप चाहिँ यो पहिलो पटक भएको कारणले गर्दा अरू बाँकी 16 देखि 15 महिना माथिदेखि 23 महिनाभित्र सबै खोप पुरा गरेका भाइ बहिनीहरूको तथ्याङ्कलाई हेरेर त्यसपछि मात्र आज हामी पूर्ण खोप कार्यक्रम घोषणा गर्ने जमर्को गर्छौँ। त्यसै गरी अब म कार्यक्रमलाई पनि अगाडि बढाउने जमर्को गर्दैछु। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा स्वागत गरिदिनु हुन म स्वागत मन्तव्यको लागि यसै संस्थामा स्वास्थ्यकर्मी साथी पार्वती श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि म पार्वती श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म आज यस पूर्ण खोप कार्यक्रम घोषणा कार्यक्रममा चाहिँ स्वागत मन्तव्यहरूलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्णलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र स्वास्थ्य संस्थाको तर्फबाट नमन गर्न चाहन्छु। यस पूर्ण खोप दिगोपन र सुनिश्चितता घोषणा कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, नगरपालिकाबाट पाल्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, छिमेकी वडा कार्यालयहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिकाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रदेश स्वास्थ्य कार्यालयबाट पाल्नुहुने अतिथिगणहरू, नगर स्वास्थ्य शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यू, साथै स्वास्थ्य शाखाबाट पाल्नुहुने सम्पूर्ण सर म्याडमहरू, अन्य स्वास्थ्य केन्द्रहरूबाट आउनुभएका स्वास्थ्य केन्द्र प्रमुख तथा स्वास्थ्यकर्मी साथीहरू, जिल्ला कृषि कार्यालयबाट पाल्नुहुने कार्यालय प्रमुख तथा प्रतिनिधिज्यू, गोर्खा क्याम्पस गोर्खाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार मित्रहरू, सामुदायिक तथा निजी विद्यालयहरूबाट पाल्नुहुने प्रहरीहरू, वडाभित्र सक्रिय टोल समूहहरू, अध्यक्ष तथा टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, महिला समूह तथा चिनारी महिला समूहका अध्यक्ष तथा सम्पूर्ण महिला समूहका सदस्यज्यूहरू, हिमचुली सहकारीका अध्यक्ष तथा प्रतिनिधिज्यू, बडादमी र स्वास्थ्य केन्द्रको मेरुदण्डको रूपमा सक्रिय रूपमा सामुदायिक रहनुभएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो स्वास्थ्य संस्था परिवारको तर्फबाट फेरि पनि एकपल्ट नमन गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म अयगा पार्वती श्रेष्ठको तर्फबाट र यस डन्डीनारायण आधारभूत स्वास्थ्य केन्द्रको परिवारको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत तथा नमन गर्दछु। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण तथा गर्वको क्षणमा यहाँ उपस्थित भएका छौँ। देशभर अहिले पालिका, गाउँ, नगर तथा यसै क्रममा हामीले पनि गोर्खा नगरपालिकाभित्र रहेर वडा नम्बर 4 मा आज पूर्ण घोषणाको शुभ कार्य थालनी गरिरहेका छौँ। यस कार्यक्रम केवल एउटा गरेका प्रगति सार्वजनिक रूपमा प्रस्तुत गर्नु, अझ जिम्मेवार बनाउनु र आगामी दिनमा अझ राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउनु प्रेरणा लिनु पनि हो। हजुरहरूको साथ, सहयोग र सकारात्मक ढङ्गको सल्लाह सुझाव अझ आगामी दिनहरूमा सक्रिय रूपमा कर्तव्य पुरा गर्न प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ स्वास्थ्य केन्द्रमा आइपर्ने बाधा, अडचन र अभावहरूमा यहाँहरूको साथ, सक्रिय साथ पनि पाइनेछौँ भन्ने आशाका साथ आगामी दिनहरूमा अझै साथ र न्यानो माया पाउने आशावादी भई आजको यस कार्यक्रममा सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
पूर्ण खोप सुनिश्चितता वडा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा शुभकामना एवं स्वागत गर्दै हाम्रो साथी बिदा लिनुभएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दै नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूलाई यो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोगको लागि म अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो वडा नम्बर 7 को मात्रै सुरुवात नभएर हामी नगरभरि नै
म एउटा सानो मुक्तक गर्न गइरहेको छु। नियमित पूर्ण खोप लगाउनु पर्छ। पूर्ण खोपले हामी सबको जीवन रक्षा गर्छ। नियमित पूर्ण खोप लगाउनु पर्छ। पूर्ण खोपले हामी सबको के गर्छ? जीवन रक्षा गर्छ। एवं विद्यार्थीहरू, समाजसेवी, बुद्धिजीवीहरू, महिला सञ्जाल क्लबका प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको प्राथमिकतामा 1 नम्बरको कार्यक्रम हो। जब बिफरको कारण धेरै मानिसहरू मृत्यु भए, सँगै बिफर खोपका कारण बिफर उन्मूलन भएको र त्यस पश्चात 2034-35 सालबाट सुरु भएको खोप कार्यक्रम सुरुमा 3 वटा रोग विरुद्धको खोपबाट सुरु भएर हाल आई 13 वटा खोप विरुद्ध खोप सञ्चालन हुँदै नेपालमा नयाँ खोप थपिने क्रम जारी छ। जसका कारणबाट बालबालिकाको बिरामी हुने दर, अङ्गभङ्ग हुने दर र मृत्यु दरमा उल्लेखनीय सुधार आएको पाइन्छ। फलस्वरूप मानिसको औसत आयु बढेको छ भनी गुणस्तरीय जीवनयापनमा मद्दत पुगेको छ। यसैको लागि नेपाल सरकारले सम्पूर्ण बालबालिकाहरूलाई राष्ट्रिय खोप तालिकामा उल्लेख भए अनुसारको खोप लगाउँदै कुनै पनि बच्चा खोप पाउनबाट छुट हुन नपरोस् भन्नका लागि पूर्ण खोप घोषणा तथा दिगोपनाको सुनिश्चितताका लागि निर्देशिका तयार गरी खोज र खोपको अभियान सञ्चालन गर्दै आएको छ। जसका लागि माघ र फागुन महिनामा छुट भएका बच्चाहरूको खोजी गर्ने कार्य गर्नुका साथै खोजी कार्यमा कुनै पनि बच्चा नभेटिएको पाइएको हुँदा आजका दिन हामी पूर्ण खोप घोषणा तथा दिगोपनाको सुनिश्चितता गर्ने कार्य गर्न सफल भएका छौँ। स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता, पूर्ण खोप सुनिश्चितता भविष्य भन्ने मूल नाराका साथ 2074 सालदेखि पूर्ण खोप वडा तथा पालिका घोषणा गरिएको सर्वविदितै छ। उक्त कार्यलाई निरन्तरता दिँदै विगतका वर्षहरूमा पनि पूर्ण खोप सुनिश्चितता गर्दै आएको तथा आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रममा व्यवस्था भए बमोजिम गोर्खा नगरपालिका वार्ड नम्बर 7 लाई पूर्ण खोप तथा सुनिश्चितता गर्न मिति 2082 वैशाख 9 गते पूर्ण खोप सुनिश्चितता घोषणाको प्रतिवेदन तयार गर्दा तपसिल बमोजिमका गतिविधिहरू सञ्चालन गरिएको बेहोरा अनुरोध गर्दछु। एकमा मासिक रूपमा यसै स्वास्थ्य संस्था तथा खोप केन्द्रबाट नियमित रूपमा बालबालिकालाई खोप लगाउने कार्य सञ्चालन गरिएको छ। माघ महिनामा सरकारहरूसँग खोप समन्वय बैठक, छलफल तथा कार्ययोजना तयार गरी घरधुरी सर्वेक्षण कार्यक्रम सञ्चालन गरिएको छ। चैत महिनाभर स्वास्थ्यकर्मीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू तथा विभिन्न सहयोगीहरूको सहयोगमा खोप पाउनबाट पालिका स्तरीय खोप समन्वय समितिलाई प्रमाणीकरणको लागि अनुरोध गर्ने निर्णय गरिएको थियो। मिति 82 वैशाख 8 गते पालिका स्थित खोप समन्वय समितिबाट छुट नभएको भनी प्रमाणीकरण गरिएको थियो। माथि उल्लेखित बुँदाहरूको आधारमा तपसिल बमोजिमका विवरणहरू तयार गरिएको विवरण प्रस्तुत गर्न चाहन्छु। जम्मा हाम्रो यस गोर्खा नगरपालिका वार्ड नम्बर 7 को टोटल जनसङ्ख्या 51,065 जना हुनुहुन्छ। 1 वर्ष मुनिको जनसङ्ख्या लक्षित हाम्रो 58 जना हुनुहुन्छ र 2 वर्ष मुनिको जनसङ्ख्या चाहिँ 117 जना हुनुहुन्छ। र हामीले खोज र खोप अभियान घर दैलो कार्यक्रमबाट 0 देखि 15 महिना खोप लगाइरहेको बच्चाहरूको डाटा सङ्कलनमा 86 जना बच्चाहरू भेटाएका थियौँ र 16 देखि 23 महिनासम्मको सङ्ख्या पूर्ण खोप पुरा गरेको चाहिँ हाम्रो 66 जनाले चाहिँ पूर्ण खोप सेवा पाउनु भएको छ। र हामीले खोज र खोप अभियान घर दैलो कार्यक्रममा जाँदाखेरि कुनै पनि बच्चा भेटिएको अवस्था थिएन। त्यसैले कुनै पनि खोप प्राप्त नगरेको सङ्ख्या 0, पुरा मात्रा नलगाएको व्यक्ति पनि 0, 0 डोज खोप लगाएको पनि 0, पुरा मात्रा नलगाएको व्यक्ति पनि पूर्ण मात्रा नलगाएको व्यक्ति पनि पूर्ण मात्राको 0। हस्, यहाँहरूलाई यस स्वास्थ्य संस्थाले गोर्खा नगरपालिका वार्ड नम्बर 7 ले स्वास्थ्य संस्थाले गरेको गतिविधिहरूको प्रतिवेदन यहाँहरूलाई जानकारी गराउँदछु।
पुस, माघ, फागुन 3 महिना चाहिँ घरधुरी सर्वेक्षण भनेको तपाईहरुले बच्चालाई खोप लगाउन ल्याउनु भएको, नल्याउनु भएको, ल्याउनु भएको भए कुन कुन खोप लाउनु भयो, कति कति समयमा लाउनु भयो, के के बाँकी छ भनेर सबै खोपहरू पुरा गर्नुभयो।
त्यसपछि चैत महिनामा अझै थप छुटेका कोही छन् कि भनेर खोजी गरेर चैत महिनामा पनि खोजी गर्नुभयो। त्यति खोजी गर्दाखेरि नभेटेपछि चाहिँ अब हाम्रोमा भएका बाबु नानीहरू लाउनु पर्ने खोप लाइरहेछन्, पुरा हुनुपर्ने उमेरभित्र पुरा भइसके भनेर चाहिँ आज बल्ल यो सारङ्गी बजाएर, बाजागाजा बजाएर हामी खुसियाली भएको छौँ, होइन? उहाँहरूको यो कामको सम्मानप्रति सबैले एकचोटि ताली बजाइदिनु पर्यो उहाँहरूको यो प्रतिबद्धताप्रति भन्दै अब हामी चाहिँ पुनः पञ्चे बाजाको चाहिँ
कर्मीज्यूहरू र उपस्थित सम्पूर्ण वडा सदस्यज्यूहरू, आमा बुवा, सम्पूर्ण ज्यूहरूमा हामी माथिल्लो डन्डा टोल विकास संस्थाको तर्फबाट पञ्चे बाजाको साथ आएका छौँ। र हामी जाने पनि नजाने पनि खासै धेरै त भएन सिकेको, हामीले एक महिना भयो, जस्तो भए पनि स्वीकार गरिदिनु होला। आएका छौँ हामी बाजाको साथ, आएका छौँ हामी बाजाको साथ, पूर्ण खोप सफल पार्न। हामी आएका छौँ बाजाको साथ, पूर्ण खोप घोषणा सफल पार्न आज। धन्यवाद। बाजाको साथ, बाजाको साथ। पूर्ण खोप घोषणा गर्नलाई गोर्खा मनको कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
माइतीलाई नौ दिदीले उभेला।
पर्छ है आमालाई, पर्छ है आमालाई।
आजको यस कार्यक्रममा उहाँहरूले लामो र्याली झाँकीमा पनि आफ्नो सहभागिता जनाएर आएर यहाँ तपाईँहरूसँग उत्कृष्ट प्रदर्शन देखाउनु भयो। दुवै टोलीलाई हामी एकदमै हार्दिक नमन गर्दछौँ। आजको हाम्रो यस पूर्ण खोप सुनिश्चित कार्यक्रममा प्रमुख अतिथिबाट एवं हाम्रो नगर खोप समन्वय समितिका संयोजक एवं नगर प्रमुखज्यूबाट यस वडाका वडाध्यक्ष एवं हाम्रो स्वास्थ्य संस्थाको अध्यक्ष एवं हाम्रो खोप समन्वय समितिका संयोजकज्यूलाई चाहिँ यो वडा पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र वितरण गर्ने, प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसपछि हजुरहरूसँग प्रतिबद्धता जाहेर हुन्छ र हामी कार्यक्रमको समापनतर्फ लाग्नेछौँ भन्दै म यो वितरण हामीले गोर्खा नगरपालिकाको खोप समन्वय समितिको सचिवालयले हजुरहरूलाई दिन लागेको प्रमाणपत्रलाई एकचोटि वाचन गर्ने अनुमति चाहेँ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चित नगर हाम्रो प्रतिबद्धता, नगर खोप समन्वय समितिको सचिवालय गोर्खा, पूर्ण खोप सुनिश्चित तथा वडा प्रमाणपत्र भनेर एकापट्टि नेपाल सरकारको लोगो र अर्कोपट्टि पूर्ण खोप सुनिश्चित भविष्य भनेर राखिएको छ। र पूर्ण खोप पालिका सुनिश्चित गर्ने राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रिया पुरा गरी गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 7 ले मिति 2082 वैशाख 9 मा 16 महिनादेखि हामीले अहिले यो 16 महिनादेखि 23 महिनासम्मको पनि भन्छौँ र अझ उहाँहरूले डिटेलमा हेर्दाखेरि 16 महिनादेखि 59 महिनासम्मको बच्चाहरूलाई पनि हेर्नु भएको छ। त्यो महिनाका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सम्पूर्ण खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ भनेर हाम्रो यस नगर खोप समन्वय समितिको सचिवालय सदस्य सचिव ईश्वर रेग्मी सरले एकपट्टि र कृष्णबहादुर राणा मगर संयोजक नगर खोप समन्वय घोषणा कार्यक्रमको पहिलो वडा हुनुहुन्छ। अनि हजुरहरूले उहाँको पढेको पछाडि पछाडि भन्ने क्या, शपथ ग्रहण गरे जस्तै गरी भन्ने र र प्रतिबद्धता गराउने कार्यक्रम छ। हस्, धन्यवाद।
यस गोनपा 7 गन्डाडा आधारभूत स्वास्थ्य केन्द्रमा आज मिति 2082 साल वैशाख 9 गतेका दिन 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा आज कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, राजनीतिक दलका प्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक एवं विद्यार्थीहरू, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू, राष्ट्रिय सेवक कर्मचारीहरू, समाजसेवी बुद्धिजीवीहरू, महिला सञ्जाल, महिला मजदुर, व्यापारिक क्लबका प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू लगायत हामी गोरखा नगरपालिका वडा नम्बर 7 का बासिन्दाहरू आगामी दिनमा पूर्ण खोपको उद्दीपना सुनिश्चितता कायम राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।
नयाँ बजार टोल समूह, नयाँ बस पार्क टोल समूह, सत्यनारायण श्रेष्ठ र हाल संस्थाको लागि एउटा उपहार स्वरूप चाहिँ आफ्नो स्वर्गवास हुनुभएको बुवाको सम्झनामा उहाँको छोरी बुहारी द्वारा यो के हो लक्ष्मी श्रेष्ठज्यूले उहाँ आफ्नो पिताजीको सम्झनामा यो संस्थाको लागि एउटा घडी चाहिँ, भित्ते घडी चाहिँ स्वास्थ्य संस्था प्रमुखलाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुन म लक्ष्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। न्यानो झोला, एउटा कपडाको सेट बच्चालाई सहित, त्यसपछि यातायात खर्च, एम्बुलेन्स, त्यसपछि 2800 रुपियाँ पैसा सहित र यदि विपन्न हुनुहुन्छ, कसैको घरमा सुत्केरी हुँदा चामल खाने अवस्था, एक मानो घिउ ल्याएर खाने अवस्था पनि छैन भने त्यस्तो वडाबाट आउनु सिफारिस भएर त्यसको लागि पनि नगरपालिकाले सहयोग गरिराखेको छ। नगरपालिका तपाईँहरूको जन्मदेखि मृत्युसम्म चाहिँ सहभागी हुनेछ।
रूपमा चाहिँ आज पहिलो दिनमा यो वडा खोप सुनिश्चितता कार्यक्रम घोषणा भएको छ। यसबाट हामी धेरै खुसी भएका छौँ। अब हाम्रो स्वास्थ्यकर्मी साथीहरूले एकदम अभूतपूर्ण घर दैलोमा गएर अनि घर घरमा गएर बुवा आमालाई सोधेर तपाईँको बच्चालाई खोप लाउनु भएको छ कि छैन, अनि खोप कार्ड देखाउनुहोस् भन्ने, खोप कार्ड हेर्ने, आमालाई सोध्ने, छुटेको भए तुरुन्तै खोप लाउने व्यवस्था गर्ने एउटा महत्त्वपूर्ण काम गर्नुभयो र आज यो घोषणा कार्यक्रम सम्पन्न भयो। यहाँलाई कति थाहा छ, यो खोप कार्यक्रम 2034 सालबाट बिफर रोग उन्मूलन गर्नको लागि सुरु भएको नेपालमा खोप कार्यक्रम हो। कतिपय तपाईँले देख्नुभयो होला, यस्तो गालामा एकदम खत भएको थुप्रै मान्छेहरू देखिन्छ। त्यो बिफर रोगबाट त्यसो भएको थियो र धेरै मान्छेको मृत्यु भएको थियो। र त्यही 2034 साल बिफर रोगबाट उन्मूलन हुँदै हुँदै र सुरुमा 35 सालमा गएर 3वटा खोपबाट सुरु भएर नेपालमा खोप कार्यक्रम सञ्चालन भयो। हाम्रै आमाहरू कतिपय हुनुहुन्छ, मेरो 13वटा 14वटा छोराछोरी पाएँ बाबु, अहिले अरू सबै भगवान्ले लए, मसँग त 3टा 4वटा मात्रै बाँकी छन्, 3टा मात्रै बाँकी छन् भन्नुहुन्थ्यो। अनि यो गर्मी समय आएपछि सबैको घरमा पालीमा पछ्यौरो टाँगेर बिरामी कुर्ने चलन थियो। दादुरा, पखाला, ठेउला, धनुषटङ्कार विभिन्न किसिमले बच्चाहरूको मृत्यु हुन्थ्यो। आमा गर्भवती हुँदाखेरि आमालाई पनि अनि त्यो टिडी भन्ने सुई लाउने, पहिलोचोटिको गर्भवती आमालाई 2टा लाउने, दोस्रो तेस्रोलाई एउटा लाउने र महिनामा 8 वर्ष जम्मा एक गर्भमा 8 पटक स्वास्थ्य जाँच गर्न जाने, यो प्रवृत्तिले गर्दा फेरि अहिले आमा र बच्चाको मृत्युदर घटेको छ। अहिले एउटा बच्चा पाउन साथ, दुईटा बच्चा पाउन साथ यो अहिले खोपले गर्दा फेरि विभिन्न रोगले हाम्रो बच्चाको मृत्युदर घटेको छ। शून्य त हुन सकेको छैन, तैपनि घटेको छ। हजुर, हामी सबैलाई थाहा नै छ। यस्तो महत्त्वपूर्ण खोप अझै पनि हाम्रो यो सदरमुकाममा के समस्या देखिएको छ त भन्दा धार्चेदेखि चुम्नुम्रीदेखि विभिन्न ठाउँदेखि यहाँ बसाइ सरेर आउने, उहाँ दुईटा खोप लाएर आयो, अनि यहाँ आमालाई पत्तै छैन, एउटा डेरा गरेर एउटा घरमा बसिरहेको छ, अनि उहाँ बच्चालाई दुईटा खोप लायो, अरू खोप छुटिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी घर घरमा गएर आमालाई सोधेर बच्चाको खोप कार्ड हेरेर अनि त्यहाँबाट छुटेका बच्चालाई खोप लाउने कार्यक्रम गरिएको छ। र हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले पनि एकदम तलब भत्ता नखाए पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। खोप लाउन जानुपर्छ है, जन्मिन साथ जति छिटो खोप लाउनुपर्छ भनेर उहाँहरूले पनि सम्झाइरहनु भएको छ। मलाई त के लाग्छ भने कुनै पनि यस्तो कार्यक्रममा हिँड्दाखेरि महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू यो पोसाकमा आउनु भएन भने स्वास्थ्यकै कार्यक्रम होइन कि जस्तो लाग्छ मलाई। त्यसो भएर मैले स्वयंसेविका दिदीहरूलाई चाहिँ एकदमै तपाईँहरूले गाउँघरमा ठुलो सेवा गर्नुभएको छ, गरिरहनुपर्छ पनि भन्छु। र अहिले हाम्रो नेपालमा 16,000 भन्दा बढी खोप केन्द्रबाट यो अहिले 13 किसिमका रोगका विरुद्ध खोपहरू सरकारले उपलब्ध गराएको अवस्था छ। हामीले खोजी खोजी कोही बाहिरबाट आएर डेरा गरेर बस्ने मान्छे तपाईँहरूको घरमा हुनुहुन्छ, वरिपरि हुनुहुन्छ भने सानो बच्चा देख्न साथ तपाईँले यो बच्चालाई खोप त पुरा गर्नुभयो यहाँहरूले भनेर सम्झाइदिनु होला। र वडा कार्यालयमा पनि मैले भन्ने गरेको छु, पालिकामा पनि कतिपय एउटा दलित जातिको बच्चालाई जन्म।
गोर्खा नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो मैले पनि हिजो अस्ति नैदेखि हाम्रो यस संस्थाको प्रमुखले हामी चाहिँ यो कार्यक्रम गर्न लागिरहेका छौँ भन्दाखेरि ल गर्नुपर्छ, तपाईँहरूले गरिदिनु भयो भने अरू हामी 14वटै वार्डमा जानको लागि अरू साथीहरूलाई पनि प्रेरणा मिल्छ भन्ने किसिमले पनि उहाँहरूसँग मैले कुरो गरेको थिएँ। यो सफल भएको छ। अब यसको खोपको बारेमा धेरै कुराहरू गर्नुपर्ने छैन। अहिले चाहिँ मान्छेहरूले खोप पाइएन भनेर जुन बालबालिकाको खोपको लागि त्यति धेरै गुनासो छैन। केही समय गुनासो थियो, कोरोनाको खोप पाइएन, खोप पाएको भए बाँचिन्थ्यो कि भन्थ्यो। त्यो कोरोनाको खोपको पनि हामीले सबै मान्छेलाई कोरोनाको खोप पनि लगाउन सफल भएका छौँ र जसरी त्यसलाई कोरोनाबाट लाई परास्त गर्नको लागि हामी सफल भएका छौँ। अब यो नयाँ नयाँ खोपहरू थपिँदै आउने सबै मान्छे लागि पर्नुहुन्छ, टोलका मान्छेहरू पनि लागि पर्नुहुन्छ, समुदायका मान्छेहरू पनि लागि पर्नुहुन्छ, वार्डको सबै जनप्रतिनिधिहरू लागि पर्नुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू सबै लागि पर्नुहुन्छ। जुनसुकै कार्यक्रम गर्दाखेरि पनि सजिलो ठाउँबाट सुरुवात गर्ने चलन छ हाम्रो। सजिलो ठाउँ र सफल हुने कार्यक्रमबाट सुरुवात गर्ने भएको कारणले गर्दाखेरि हामीले अघिल्लोपल्ट मेन्टल हेल्थको लागि पनि रोकथाम गर्नुपर्छ भनेर यही ठाउँमा कार्यक्रम सुरुवात गरेका थियौँ भने अहिले यो पूर्ण खोपको लागि पनि हेर्नु त कति राम्रो नाच्न जान्नु भएको छ हाम्रो स्वास्थ्य संस्था प्रमुखले, हँसिलो हुनुहुन्छ, त्यसरी नै काम चाहिँ अगाडि बढाइराख्नु भएको छ। यो पहिलो बनाउनको लागि र अगाडि बढाउनको लागि चाहिँ अब यहाँ सबैको सहयोग छ। उहाँको अगाडि देखिएपछि अनि सबैले साथ दिनुहुन्छ र अगाडि बढ्छ भन्ने हिसाबले हामीले अगाडि लिएर गएका छौँ। यो उहाँको then भनेको चाहिँ यो अरू केही स्वार्थ छैन, यहाँको बालबालिकाहरूलाई सबैलाई खोप लाउने, यहाँका मान्छेहरू निरोगी बनाउने हो, उहाँ जस्तै हँसिलो बनाउने हो। त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रहनेछ भन्ने सबैले सहयोग गरिदिनु भयो भने त्यो रूपमा अगाडि बढ्छ भन्ने कुराहरू छ। र त्यसमा पनि यही हामीले म स्वास्थ्य सेवा विभाग हुँदाखेरि 3टा भवनको लागि त्यति बेलै लेखेको थिएँ मैले, यो 7 नम्बर, 11 नम्बर र 13 नम्बरमा यो 3टा संरचना यो तलको मात्रै नगरपालिकाले बनाएको हो। नगरपालिका यो पछाडि यो अगाडि थपेको, माथि थपेको, पछाडि त्यो टोयलेटहरूको व्यवस्थापन गरेको वार्ड नम्बर 7 को वार्ड अध्यक्षज्यू, यहाँको स्वास्थ्य कर्मीहरू मिलेरै यति राम्रो बनाएको हो कि अरू वार्डमा जानुभयो भने यति 4वटा कोठा तलको जुन संरचना छ त्यति मात्रै टक्रक्क राखेको छ भनेको जनप्रतिनिधि अनि त्यसपछि मान्छेहरू यो समस्या बुझेर लागि पर्यो भने हुने हो। मैले चाहिँ उहाँहरूलाई त्यो 7 नम्बरमा गइदिनुहोस् न भनेको छु, पक्कै पनि आएर हेर्दाखेरि यहाँ राम्रो देख्नुहुन्छ। त्यहाँमाथि पनि हाम्रो स्वास्थ्यकर्मीहरू मिलेर हेर्नु त यो त्यो डाँडामा केही नै हुँदैन भनेको ठाउँमा यो पानी चाहिँ तल गएर यो के अरे करेसाबारी शुद्ध यो डाँडामा देखाउनु भएको छ। यसरी नै हामीले लागि पर्नुपर्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रम एकदमै सफल भएको छ। जसरी वाद्यवादनदेखि लिएर गएर सम्पूर्णले लागि पर्नु भएको छ, खोप लगाउने कुरामा पनि र स्वास्थ्यको सम्पूर्ण कुराहरूमा पनि यहाँहरू लागि पर्नुहुनेछ। मैले अस्ति मात्रै पनि यही ठाउँलाई छानेर धेरै मान्छेहरूको यही आँगन हो, यो छातीको एक्सरे गर्ने कार्यक्रम पनि यहीबाट सुरुवात गरेका थियौँ। अब गर्दा गर्दै एकै दिनमा कतिजना 9 जना मान्छे क्षयरोग पत्ता लगाएको आँगन पनि यही हो। र अब हामीले चाहिँ के छ भने अझै पनि यो 7 नम्बर किन हो किन हो, अहिले यो वर्ष चाहिँ त्यति धेरै सुन्न परेको छैन। अझै पनि आत्महत्या गर्नेको दरमा बढिराखेको यो नगरपालिकाकै अवस्था त्यो छ। त्यसलाई पनि यहाँहरूले निगरानी राखिदिनु हुनेछ र त्यो कामलाई पनि सफलता बनाएर यो चाहिँ 7 नम्बर चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा सबै स्वस्थ भएको वार्ड बनाउनको लागि यहाँहरूको सम्पूर्णको साथ सहयोग रहनेछ भन्दै यो पूर्ण खोप सुनिश्चितताको लागि अर्को वर्ष पनि पहिलो नम्बरबाट सुरुवात गर्नको लागि यहाँहरू लागिदिनु हुनेछ भन्ने कामना गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
नगर प्रमुखज्यू, डायसमा आसीन अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरूलाई ढिलै भए पनि आज 9 गते नयाँ वर्षको यहाँहरूलाई शुभकामना। अब यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गोर्खा नगरपालिका वार्ड नम्बर 7 ले नगरपालिकामै पहिलो वाडाको रूपमा पूर्ण खोप घोषणा तथा दिगोपना काम गर्नुभएको छ। उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। खोपका कुराहरू धेरै अग्रज साथीहरूले गरिसक्नु भएको छ, म धेरै कुरा गर्न चाहँदिनँ। खोप एउटा मास प्रोटेक्सन अफ वेपन्स भन्छ, ठुलो समुदायलाई जोगाउने एउटा हतियारको रूपमा खोप आएको छ। मलाई लाग्छ तपाईँहरूले पूर्व वक्ता साथीहरूको पनि कुराहरू सुनिसक्नु भएको छ। हाम्रो नजिक ठाउँमा भएका च्याने डाँडा, च्याने खोल्साको नाम पनि तपाईँले सुन्नुभयो होला। त्यो च्याने डाँडा र च्याने खोल्सा किन राखियो भने धेरै बच्चाहरू मर्थे, टाढा लगेर व्यवस्थापन गर्नु सकिन्थेन, नजिकै व्यवस्थापन गर्नु पर्थ्यो, जसको कारणले त्यो च्याने खोल्सा र च्याने डाँडाको नाम थियो। तर ती च्याने डाँडा र च्याने खोल्सा अब एकादेशको कथा जस्तो, अब त्यसमा स्कुल बनिसके, त्यसमा स्वास्थ्य संस्था बनिसके, सबै ठाउँमा चाहिँ अब नयाँ संरचना बनिसके, अब ती हटाउँदै गएको छ, हराउँदै गएको छ। यसको मेन श्रेय भनेको खोप हो। अब नेपालको कन्टेक्समा हेर्ने भने अहिले हामीले 13वटा एन्टिजेन विरुद्ध खोप लगाएका छौँ। अहिले हामीले किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर पनि भ्याक्सिन विरुद्ध पनि हामीले दियौँ। तपाईँले याद होला, पाठेघरको मुखको क्यान्सरको कारणले धेरै आमाहरू, धेरै घर उजाड भएको छ, धेरैको धनराशि सकिएको छ, ज्यान पनि सकेको छ, धनराशि पनि सकेको छ। अब यो खोप अहिले हामीले बिरामी नै छैनन् भने त्यो घर जकडिएका छन्। कुरा गर्दा यदि हामीले स्वास्थ्यमा लगानी गर्न सकेनौँ भने प्रतिफल पाउने लगानी हो, त्यो खर्च होइन भनेर हामीले ठान्नुपर्छ भन्ने लाग्छ। त्यही भएर मैले हरेक ठाउँमा गएर एउटा कुरो के भनेको छु भने जुन परिवारको किचन, घरमा पाक बनाउने किचन स्वस्थ छ, हामीले स्वस्थ बनाउन सक्दिरहनु भएको छ। यसमा म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसलाई निरन्तर दिने कुराहरू हामी आगामी वर्ष पनि गर्नुपर्छ। त्यही भएर कोभिडमा बल्ल बल्ल बाँचेको मान्छेलाई कोभिड के हो भन्ने थाहा छ, कोभिड नलागेको मान्छेलाई के भएको छ भने यो अनुगमन गर्छु, स्वास्थ्य कर्मीले खोप लगाए कि लगाएन, त्यसको खोप कोल्ड चेन मेन्टेन गरे कि गरेन भनेर अनुगमन गर्छु। त्यसको जिम्मेवारी तपाईँहरूको पनि हो भन्दै यस अभियानको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
को अध्यक्ष एवं गोर्खा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित जिल्ला स्वास्थ्य कार्यालयका नानी बाबु दानी सर, नगरपालिकाका ईश्वर सर लगायत यस स्वास्थ्य कार्यालयका सबै कर्मचारी साथीहरू, यहाँ उपस्थित वडा नम्बर 7 का जनप्रतिनिधि साथीहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यो कार्यक्रममा उपस्थित बाजा, झाँकी, सारङ्गी लगायतको कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रममा सहयोग र सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैमा म गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक न्यानो अभिवादन। विषयभन्दा पहिला 14वटा वडामा सबैभन्दा पहिला पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भएको छ। त्यसको निम्ति म वडा नम्बर 7 को जनप्रतिनिधि अनि वडा नम्बर 7 को स्वास्थ्य कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र तपाईँ सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। नानी बाबु सरले राख्नु भएको जस्तो कुनै खोल्सा खाल्सी खाली हुँदैन थियो, चियानले खाली हुँदैन थियो कि सबै खोल्सा खाल्सीहरू चियानै चियान हुन्थ्यो। गाईबस्तु बाख्रा चराउन जाँदा, घाँस काट्न जाँदा हामी खोल्सीको हरेक पाइला पाइलामा चियानहरू भेट्थ्यौँ, बालबच्चाको चियानहरू भेट्थ्यौँ। त्यो किन भइरहेको थियो भन्दा बाल मृत्युदर अत्यधिक मात्रामा थियो र यसलाई घटाउनको लागि महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण कार्य भनेको चाहिँ खोपले गरेको हो। खोपकै कारणले बाल मृत्यु दरमा ठुलो परिवर्तन ल्यायो। आमाहरूले धेरै सन्तान जन्माउने अनि त्यो मर्छ भनेर पनि जन्माउने कि होइन, मरिमरि बचाएको भन्ने खालको हुन्थ्यो। त्यो कारणले गर्दाखेरिमा यो खोपले धेरै राम्रो गरेको छ। अब खोपको साथसाथै अरू पनि हामी पनि विभिन्न हरेक कुराहरूमा हामी पनि के भयौँ भनेदेखि अलिक सचेत पनि हुँदै गयौँ। हामी बिस्तारै शिक्षामा पनि प्रगति भयो, स्वास्थ्यको कुरा जान्ने बुझ्ने भयो। यो सबै कुराले गर्दाखेरिमा हामी पनि स्वस्थ हुँदै पनि गयौँ। फेरि के गर्न हुने के गर्न नहुने भन्ने कुरा पनि जान्दै गयौँ। हामीले जान्दाखेरिमा खोपको चलन कम्ती, खोप त हामीले पनि लगायौँ। हाम्रोमा चाहिँ अलिक के थियो भने त्यसलाई वैज्ञानिक अवैज्ञानिक के भनिन्थ्यो थाहा भएन। अहिले चाहिँ त अब धेरै सजिलो सरल सहज आइहाल्यो, त्यस्तो दुखाउनु नपर्ने, हनहन्ती ज्वरो आएर खोप लगाएपछि हनहन्ती ज्वरो आएर महिनासम्म थला पर्नुपर्ने त्यस्तो त अहिले त छैन। अहिले धेरै सजिलो र सरल भएको छ। भनौँ तपाईँहरूले गर्ने काम, स्वास्थ्यकर्मी साथीहरूले गर्ने काम, सबैले गर्ने काम र मेरो जिम्मेवारी पनि भनौँ त्यो क्षेत्रमा विभिन्न क्षेत्रहरू, अब स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, पर्यटनको। खुसी लागेको विषय सबैभन्दा धेरै पर्सेन्ट काम भएको, राम्रोसँग काम भएको चाहिँ स्वास्थ्यमा हो। अनि तपाईँको बिमा छैन के छैन भनेदेखि तपाईँको चाहिँ स्वास्थ्य कार्ड उपलब्ध गरेर अथवा चाहिँ नागरिकता लिएर गएर तपाईँ टिकटको पैसा नलाग्ने, 18 प्रकारको ल्याब सुविधा प्राप्त गर्ने, बेड्सको पैसा भर्ना भएर बस्नुपर्दा बेडको पैसा नलाग्ने, अनि यस्तो सरकारले दिने चाहिँ आधारभूत स्वास्थ्य चाहिँ औषधि लगायतका सेवाहरू त्यो चाहिँ अस्पतालबाट हुँदैन, तर हामी अस्पतालबाट पनि दिइरहेछौँ। त्यस्तो खालको सुविधा गोर्खा अस्पतालबाट पनि उपलब्ध भइरहेछ। अनि तपाईँहरूमध्ये सबैलाई थाहा छ होला, गोर्खा अस्पतालमै अहिले आयुर्वेद अस्पताल पनि हामी लगेर राखेका छौँ है। तपाईँलाई यो एलोपेथिक भएन, एलोपेथिकले काम कति गर्यो अथवा तपाईँलाई दीर्घ रोग लागेको छ, समस्या भयो भने होमियोपेथिक पनि त्यहीँ लगेर राखेका छौँ। त्यहाँ पनि डाक्टर छ, प्रदेश अस्पतालसँग सम्झौता गरेर एकीकृत स्वास्थ्य कार्यक्रम भनेर गोर्खा अस्पतालमा आयुर्वेद सेवा पनि छ। तपाईँको घुँडा दुख्यो, ग्यास्ट्रिक भयो, गानो गोला भयो, तपाईँलाई पाइल्स फिस्टुला पिसाब भयो अथवा तपाईँको चाहिँ ज्यान बफाउनु पर्यो, त्यसको सुविधा पनि तपाईँहरूलाई गोर्खा अस्पतालबाट प्राप्त भइरहेछ। त्यो पनि गोर्खा नगरपालिकाकै पहलमा भएको छ। त्यस्तै गरी अर्को तपाईँलाई मैले अगाडि पनि भनेको छु कि हाम्रो लायन्स आँखा अस्पतालसँग पनि सम्झौता भएको छ। तपाईँ हाम्रो नगरवासीको आँखामा मोतीबिन्दु भयो भने निःशुल्क अपरेसन गर्ने व्यवस्था पनि हामीले गरेका छौँ। अब यो मोतीबिन्दुको अपरेसन तपाईँ हामी उमेर पुग्दै गएपछि प्रायः जसोलाई हुन्छ। फेरि त्यो चाहिँ कपाल फुले जस्तो बुढो हुँदै गएपछि आँखा पनि फुल्दो रहेछ क्या, अनि त्यो जालो पर्दो रहेछ, त्यो झिक्न पर्छ। त्यसको निम्ति पनि निःशुल्क है। निःशुल्क भनेको फेरि तपाईँले सित्तैमा पाएन, नगरपालिकाले तिर्दै हो नि, फेरि बुझ्नु होला, त्यो नगरपालिकाले तिर्दिने हो, यो त हो सरकारले सित्तैमा दिएछ भनेर बुझ्नु होला। तपाईँले गोर्खा अस्पतालमा पाउने सुविधा पनि नगरपालिकाले तिर्दै हो, तपाईँले आयुर्वेद अस्पतालमा पाउने सुविधा पनि नगरपालिकाले तिर्दै हो। त्यो खालको सुविधा सबैलाई उपलब्ध गराएको छौँ। र यो वर्षबाट चाहिँ अलिक तल्लो क्षेत्रमा चाहिँ अस्पतालबाट अलिक पाएक परेन भनेर 12 किलो तारानगर स्वास्थ्य चौकीमा डाक्टर पनि राखेका छौँ। डाक्टरी सेवा त्यहाँबाट पनि उपलब्ध छ। र यस्तै गरी स्वास्थ्य केन्द्रहरू सबै ठाउँमा सेवा सुविधा उपलब्ध गराउने हामी हरदम प्रयास गरिरहेछौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा चाहिँ मलाई लाग्छ हामीले गरेको जो काम छ अरू पालिकाहरूले यत्तिको गरेको छ जस्तो मलाई लाग्दैन। गोर्खा नेपालमा चाहिँ के अरे 600 753 पालिकाहरू छ। अस्पतालसँग, जिल्ला अस्पतालसँग, प्रदेश अस्पतालसँग सम्झौता गरेर यो प्रकारको काम चाहिँ मलाई लाग्छ कुनै पनि पालिकाले गरेको छैन। त्यस कारणले त्यो खालको सेवा यद्यपि त्यसलाई अझै व्यवस्थित गर्न छ, कतिपय झन्झटहरू भयो होला होइन। त्यहाँ उपचार गर्न जाँदाखेरिमा, आफूले सेवा सुविधा लिन जाँदाखेरिमा त्यहाँको कर्मचारीहरूले अलिक मिठो बोलेर अलिक सेवा सुविधा मतलब अलिक सहज नबनाइदिएको होला, ती चिजहरूलाई मिलाउन बाँकी छ। यद्यपि नगरपालिकाले दिने कुरो चाहिँ पनि गरेका छौँ हामीले है। हामीसँग चाहिँ अरू पालिकाहरूले पालिका स्तरको अस्पताल बनाउने कोसिस गरेका छ, त्यो एकदम झन्झट छ। हामीसँग चाहिँ जिल्लामै भएको हुनाले, जिल्ला सदरमुकामै हाम्रो नगरपालिका भएको हुनाले यति ठुलो हस्पिटल 50 बेड शैय्याको हब हस्पिटल, प्रदेश अस्पताल हामीसँगै छ भनेपछि हामीलाई अरू अस्पतालको खाँचो परेन। त्यही अस्पतालमा सेवा सुविधा बढाउन सक्यो भने हाम्रो स्वास्थ्य सुविधा चाहिँ त्यहाँबाट उपलब्ध गराउन सकिन्छ। अस्ति हामी सबै पालिकाहरूको बैठकमा, अध्यक्षहरूको बैठकमा पनि त्यही कुरा भएको थियो।
हामीले पालिका पालिकामा गाउँ गाउँमा अस्पताल बनाउने भनेको कुरा चाहिँ वाहियात रहेछ भन्नुभयो उहाँहरूले पनि। किनभने अस्पताल बनायो, एउटा डाक्टर ल्याएर राख्यो, यस्तै यो स्वास्थ्य चौकी भयो भन्दा फरक केही पर्दो रहेछ कि। पर्ने बेला त यहाँ गोर्खा अस्पताल आउनै पर्ने, उता भीमसेनतिरको मान्छे बिरामी भएको छ, त्यहाँ अस्पताल छ भने त्यहीँ उपचार गरिरहँदो रहन्छ, अस्पताल आउनै पर्ने। शहीद लखनतिर मान्छे बिरामी भएको छ चाहिँ अब हाम्रै अस्पताल छ भनेर त्यहीँ उपचार गराउँदो रहन्छ मान्छेले, गोर्खा जिल्ला गोर्खा अस्पताल आउनै पर्ने। त्यस कारण जति सक्छ यसकै विकास गर्यो भने हामीले राम्रो सेवा सुविधा पाउन सक्छौँ भन्ने हो। अहिले गोर्खा अस्पताल पनि धेरै राम्रो भएको छ, धेरै विशेषज्ञ डाक्टर, सबै विषयका विशेषज्ञ डाक्टरहरू छन्। तपाईँको गाइनोलोजिस्ट भन्छ, महिला विशेषज्ञहरू त्यहाँ छ, होइन, हाड जोर्नीको डाक्टर त्यहाँ छ, अरू विभिन्न खालका चाहिँ जनरल के अरे फिजिसियन डाक्टरहरू त्यहाँ छ, होइन, अनि जनरल मेडिसियन छ, मेडिकल डाक्टरहरू त्यहाँ छ, सबै डाक्टरको सुविधा पनि त्यहीँ छ। हामीले त्यसलाई विश्वास गर्ने र त्यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा हो। त्यसो भयो भने हामी स्वस्थ हुन सक्छौँ भन्ने लाग्छ। त्यसै भएको हुनाले हामीले स्वास्थ्यमा चाहिँ विशेष जोड गरेकै छौँ। फेरि तपाईँहरूलाई थाहा छ, गोर्खा नगरपालिकाले एउटा कार्यक्रम स्वास्थ्यसँगै सम्बन्धित भएर जन्मदेखि मृत्युसम्म भन्ने अभियान जस्तै कार्यक्रम सञ्चालन गरेको छ। जन्मदा अस्पतालसम्म पुर्याइदिने, जन्मिसकेपछि घरसम्म ल्याइदिने, अझै जन्माउन गाह्रो भयो काठमाडौँ पोखरा भरतपुर पनि पुर्याइदिने, होइन। जन्मिसकेपछि त्यसपछि बिस्तारै निःशुल्क उपचार, आधारभूत स्वास्थ्य सेवा जति एकदमै सकेसम्म निःशुल्क उपचार गराउने। अझै त्यो मात्रै भएन, असाध्यै गरिब छ, असहाय छ, अशक्त छ भने चाहिँ बढीमा 10,000सम्म क्यासै पनि उपलब्ध गराउने, होइन। र यो वर्ष हामी फेरि हामीले अहिले सायद ईश्वर सरले थालिसक्नु भएको छ होला, एउटा निःशुल्क एम्बुलेन्स भयो, त्यसपछि एउटा सानो शववाहन पनि किन्दैछौँ हामी, एउटा सानो खालको शववाहन पनि किन्दैछौँ। अब जन्माउन अस्पताल पुर्याउने, बिरामी भयो अस्पताल पुर्याएर उपचार गरिदिने, होइन, सबै प्रकारको उपचारहरू गरिदिने आधारभूत सेवा अत्यन्तै ठुल्ठुलो भयो भने त अब राज्यले गरेको कुरा, राज्यले दिने सुविधाहरूको निम्ति सिफारिस गर्ने, होइन, भएको वार्डको सबैलाई फेरि पनि नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
भनाइहरूसहित विसर्जन गरिदिनु हुन यसै कार्यक्रमका अध्यक्षता आसन ग्रहण गर्नुहुने यसै वडाका वडा अध्यक्ष एवं हाम्रो यस स्वास्थ्य संस्थाका सञ्चालन व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रमका संयोजक श्री विष्णुप्रसाद श्रेष्ठज्यूलाई आफ्नो भनाइहरूसहित यस कार्यक्रमको विसर्जनको समेत जानकारी गराइदिनु हुन भन्दै म पनि कार्यक्रम सञ्चालनको क्रममा केही तलमाथि भए क्षमा माग्दै यहाँहरू सामु बिदा हुन्छु। हस्, नमस्कार।
हाम्रो यो पूर्ण खोप सुनिश्चितता एवं दिगो पाला कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गोर्खा नगरपालिका नगर प्रदेश जनस्वास्थ्यबाट आउनुभएका नानीबाबु दानी सर, हाम्रो यसै वडाका जनप्रतिनिधिज्यूहरू, वडा सदस्यज्यूहरू, यसै आधुनिक स्वास्थ्य केन्द्रका इन्चार्ज एवं सम्पूर्ण कर्मचारी परिवारहरू, स्वास्थ्य स्वयंसेवीका ज्यूहरू, सम्पूर्ण टोल विकास संस्थाबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यो माथिल्लो डन्डीडाँडा टोल विकास संस्थाबाट आउनुभएका बाजा समूह, यस्तै धारापानी भीमसेन टोलबाट आउनुभएका सारङ्गी वाद्यवादन समूह लगायत उपस्थित सम्पूर्ण हाम्रो यो वडावासी सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीमा मेरो न्यानो अभिवादन। आज गोर्खा नगरपालिकाको एउटा पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने कार्यक्रम अन्तर्गत गोर्खा नगरपालिका वडा नम्बर 7 हाम्रो यस घोषणा गर्ने पहिलो वडा चाहिँ हुन सफल भएकोमा सर्वप्रथम त म हाम्रो यस आधारभूत स्वास्थ्य केन्द्रका कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको एउटा क्रियाशीलता, उहाँहरूको एउटा सक्रियतापूर्वक चाहिँ जुन एउटा काम गर्नुभएको छ, उहाँहरूले आफ्नो समयलाई अचम्मै त्यो आफ्नो अफिस समयभन्दा पनि बाहिरी समय, अन्य समय पनि उहाँले चाहिँ बढी ख्याल गरेर एकदम सक्रियतापूर्वक चाहिँ आफ्नो टोल छरछिमेक हाम्रो वडाभित्र समग्र रूपमा चाहिँ उहाँहरू रात दिन नभनी लाग्नुभएको छ। त्यस कारणको यो प्रतिफल पनि आज जुन हामीले जुन घोषणा मार्फत चाहिँ देखाउन पाएका छौँ। यस घोषणा सभा हुँदै गर्दाखेरिमा यो कार्यक्रम सँगसँगै हामी सम्पूर्ण वडावासी, किनभने कुनै पनि कामको मूल्याङ्कन, काम गर्ने क्रम हाम्रो आफ्नो एउटा ठाउँबाट हुन्छ भने त्यसलाई पनि एउटा खालको हामीले यो भएको छ भने जानकारी जुन गर्ने अवसर पाएका छौँ। किनभने हामी सम्पूर्ण वडावासी, सम्पूर्ण टोलवासीहरू जहाँबाट आएका छौँ, हामी सबैले सुन्न पाउने हाम्रो एउटा खालको चाहिँ जुन भनौँ न, हामी वडामा भएका गतिविधि हामीले थाहा पाउनु पर्ने नै हुन्छ र हामीले आएका छौँ। जुन कार्यक्रममा चाहिँ यहाँहरू जुन यो टन्टलापुर घाममा पनि एउटा र्याली माध्यम जुन वडा कार्यालयमा हामी जम्मा भयौँ, त्यहाँबाट र्याली माध्यम यहाँसम्म आयौँ होइन। विशेष गरेर वाद्यवादन बजाएर यो चर्को घाममा नाचगानसहित चाहिँ हामी आउन सफल भयौँ। यहाँ सबैप्रति धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रमुख अतिथि उहाँको विशेष आफ्नो महत्त्वपूर्ण समय अर्को ठाउँमा कार्यक्रम हुँदाहुँदै पनि त्यहाँ छुट्याएर आउनुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य प्रमुख, हाम्रो स्वास्थ्यका सरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जुन आज यो पूर्ण खोप घोषणा कार्यक्रममा यहाँ सबैको सहभागिता जसरी एउटा उत्साहपूर्वक भएको छ, आगामी दिनका कार्यक्रमहरू पनि यहाँको सहभागिता हुनेछ। जुन हामीले चाहिँ यो गरेका कार्यक्रममा जुन घोषणा सभालाई यहाँले जुन एउटाको माया ममता देखाउनु भएको छ, पुनः पछाडिका दिनहरूमा पनि विभिन्न कार्यक्रममा यहाँले हामीले वडाले गरेका कार्यक्रममा यहाँको सहभागिता पुनः रहनेछ भन्ने आशा र विश्वासका साथ आज हामी लामो समय भयो, धेरै समय भयो, किनभने यहाँहरूलाई अब किनभने आफ्नो धेरै कामहरू छ, त्यस कारण किनभने धेरै कुराहरू राख्नुभन्दा पनि यो हाम्रो जुन यो अघि नै पनि यहाँ थोरै आएका छ, जस्तै हाम्रो उहाँ शङ्खनारायण बुवाले हामीलाई केही सहयोग गर्नुभएको छ होइन। विभिन्न सहयोगी हातलाई पनि जस्ता तस्ता सहयोगी हातहरू पनि हाम्रो बढ्दैछन्। यस्ता सहयोगी हातहरू यहाँबाट फेरि पुनः अन्य हामीले पनि भोलिका दिनमा गर्न सक्छौँ र हाम्रो हातहरू अगाडि बढ्नेछन् भन्ने विश्वासका साथ आज यो कार्यक्रममा चाहिँ जुन सहभागी भयो, यो कार्यक्रमको सफलता पार्नको लागि यहाँ सबैको भूमिकाप्रति हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यहाँ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
आजको यस पूर्ण खोप दिगोपना सुनिश्चितता वडा घोषणा कार्यक्रमको सुरुवातको लागि चाहिँ सुरुवात गर्न गइरहेको छु। डन्डाडा आधारभूत स्वास्थ्य केन्द्र 2077 सालमा स्थापना भएदेखि हरेक वर्ष हामीले यही प्राङ्गणमा बसेर यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। पोहोर साल हामी वैशाखको 9 गते कार्यक्रम गरेका थियौँ भने यो वर्ष हामीले चाहिँ आज चैतको 20 गते नै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसै पूर्ण खोप व्यवस्थापन समितिका अध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष, यस स्वास्थ्य संस्थाका व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णुप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख अतिथि श्री कृष्णबहादुर राणाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु नभएको कारणले गर्दाखेरि फेरि यो आसन ग्रहणलाई पछि पनि जोड्ने प्रतिबद्धता गर्दछु। त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथि श्री गोर्खा नगरपालिकाका उपप्रमुख श्री मसलीमाया थोकरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि उपस्थिति भइसक्नु भएको छैन, त्यसले गर्दा पछि फेरि जोड्ने कोसिस गर्दछु। त्यसै गरी प्रदेश जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएका पोषण शाखा प्रमुख श्री नवराज खड्काज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले छिमेकी वडाबाट आउनुहुने वडा अध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ईश्वर रेग्मी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू श्री रामबहादुर कोइराला पम्फा गान्धारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ए रम्तेल नेपाली हो, सरी है। अब आफ्नो ठाउँमा आएर यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सरस्वती गुरुङज्यू, दिवा अछामीज्यू, खड्का प्रसाद श्रेष्ठज्यू र केदार थापालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर म्यामहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्योति मावि डन्डी डाँडाबाट पाल्नुभएका प्र तथा प्रतिनिधि सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवस्थापन समितिका सदस्य तथा हाम्रो यसै वडा सदस्य वडा सचिवज्यू श्री सरस्वती कमरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नम्बरको छिमेकी स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य संस्था प्रमुख तथा स्वास्थ्यकर्मी साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडामा रहेर निजी स्वास्थ्य संस्थामा कार्यरत निजी स्वास्थ्य क्षेत्रबाट चाहिँ स्वास्थ्य जनस्वास्थ्यको क्षेत्रमा टेवा पुर्याउनुभएका निजी स्वास्थ्य संस्था सञ्चालक श्री विनोद अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समूहहरू सबै महिला समूहहरूका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 21वटै टोल समूहका टोल अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडामा सक्रिय रहेको युनाइटेड क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडामा सक्रिय रूपमा सञ्चालन भइरहेको चिनारी महिला समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ पोहोर साल पनि र यस पटकको कार्यक्रममा पनि फोटो खिचेर एकदम सहयोग गरिदिनु हुने हाम्रो सहयोगी सर ईश्वर सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सामग्रीहरू सहयोग गरी एकदम हाम्रो सेवालाई चुस्त दुरुस्त र अझै सहज बनाउनको लागि सहयोग गर्ने सहयोगी मन र टोलो समूहहरूलाई पनि म सम्झिन चाहन्छु। नयाँ बजार टोलले हामीलाई कोरोनाको बेलामा अक्सिजन सिलिन्डरहरू उपलब्ध गराएर सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि मनैदेखि यस संस्थाकोबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अघिल्लो वर्ष सहयोग गर्नुभएको थियो, त्यही भएर बुवाको लागि पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भित्ते घडी उपलब्ध गराएर सहयोग गर्नुभएको थियो, उहाँ लक्ष्मी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसभएका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू जुन मैले चाहिँ सबैलाई सम्झिए, नाम थाहा नभए पनि सम्झिन चाहेँ, उहाँहरूलाई पनि आएर आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आज यस पूर्ण खोप वडा घोषणा कार्यक्रमको लागि हरेक क्षणमा सहयोग गर्ने हाम्रो महिला स्वास्थ्य सेविका दिदीहरू, जसलाई चाहिँ मनैदेखि चाहिँ हामीले नमन गर्नुपर्छ र गर्दै आएका पनि छौँ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस स्वास्थ्य संस्थामा कार्यरत कार्यालय प्रमुख श्री मीरा खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई फेरि पनि जोड्ने प्रतिबद्धता गर्दै म अहिले चाहिँ राष्ट्रिय गानबाट चाहिँ कार्यक्रम हामी सञ्चालन गर्ने अनुमति माग्दै, सभाध्यक्षसँग अनुमति माग्दै म राष्ट्रिय गानको लागि सबैजनालाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस पूर्ण खोप वडा घोषणा कार्यक्रमको प्रमुख अतिथि आइसक्नु भएको छ। प्रमुख अतिथि तथा नगर खोप समन्वय समितिका अध्यक्ष नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुनको लागि म यसै स्वास्थ्य संस्था व्यवस्थापन समितिका सदस्य श्री पार्वती श्रेष्ठ, स्वयंसेविका श्री सुमित्रा श्रेष्ठ र लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिनुहुन यसै संस्थाका संस्था प्रमुख श्री मीरा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आजको पूर्ण खोप वडा घोषणा कार्यक्रम तथा पूर्ण खोप दिगोपना र सुनिश्चितता घोषणा कार्यक्रमका अध्यक्ष, वडा खोप समन्वय समितिका अध्यक्ष तथा वडा अध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यू, नगरपालिका स्तरीय खोप समन्वय समितिका अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यू, आजका यस कार्यक्रमका विशेष अतिथि तथा नगर उपप्रमुख श्री मसली माया थोकरज्यू, नगरपालिकाबाट पाल्नुहुने प्रमुख प्रशासकीय अधिकृत तथा गर्वको क्षणमा यहाँ उपस्थित भएका छौँ। देशभर अहिले पालिका, गाउँ, नगरमा र तथा वडा पूर्ण खोप घोषणा कार्यक्रम आयोजना गरिएको छ। यसै कार्यक्रममा हामी नगरपालिका वडा पूर्ण खोप घोषणाको शुभ कार्य थालनी गरिरहेका छौँ। यो कार्यक्रम केवल एउटा घोषणा मात्र नभई हाम्रो सामुदायिक स्वास्थ्यप्रति हाम्रो समर्पण र प्रतिबद्धताको प्रतीक हो। हाम्रो स्थानीय स्वास्थ्यकर्मीहरूको अथक प्रयास, जनप्रतिनिधिहरूको सहयोग र समुदायको सक्रिय सहभागिताको फलस्वरूप आज हामी यो उपलब्धिमा पुग्न सफल भएका छौँ। सबैलाई पूर्ण खोप सुनिश्चित गर्नु केवल स्वास्थ्यको अधिकार सुनिश्चित गर्नु होइन, यो सुरक्षित र समृद्ध भविष्यतर्फ एक ठोस कदम पनि हो। यस कार्यक्रमको प्रमुख उद्देश्य हामीले गरेका प्रगति सार्वजनिक रूपमा प्रस्तुत गर्नु, अझ जिम्मेवारी बनाउनु र आगामी दिनमा अझ हाम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन प्रेरणा लिनु पनि हो। हजुरहरूको साथ, सहयोग र सकारात्मक ढङ्गले सल्लाह सुझावले अझ आगामी दिनहरूमा सक्रिय रूपमा कर्तव्य पूरा गर्न प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ स्वास्थ्य केन्द्रमा आइपर्ने बाधा, अडचन र अभावहरूमा यहाँहरूको सक्रिय साथ पाइ पनि रहेका छौँ र आगामी दिनहरूमा अझै साथ र न्यानो माया पाउनेछौँ, उदाहरणीय बनेर देखाउन हौसला दिनुहुन्छ भन्ने आशा राखेका छौँ। अन्तमा म फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै स्वास्थ्य जीवन ईश्वरको वरदान भन्दै बिदा माग्दछु। हस्त, धन्यवाद।
खोपको लहर जगाउँदै चेतना गाउँ सहर, जगाउँदै चेतना गाउँ सहर। पूर्ण खोपको खुसी छ मनमा, स्वागत गर्छौँ उपस्थित जनमा खोपको लहर। नियमित चल्दैछ खोपको लहर, जगाउँदै चेतना गाउँ सहर, जगाउँदै चेतना गाउँ सहर। सबै मिली छेरो भगाउँ पहिलो खोप, बीसीजी लगाउँ लहर, जगाउँदै चेतना गाउँ सहर, जगाउँदै चेतना गाउँ सहर। के केलाई यो भुले नि रुबेला नछुटाउँ, दादुरा रुबेला खोपको लहर। नियमित चल्दैछ खोपको लहर, जगाउँदै चेतना गाउँ सहर, जगाउँदै चेतना गाउँ सहर। स्वास्थ्य शिक्षा फैलाउँ जगाउँदै चेतना गाउँ सहर।
राणा सरलाई चाहिँ म उठेर ब्यानर पढेर चाहिँ कार्यक्रम उद्घाटन गरी खोप कार्ड हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्थानीय स्वामित्व र सहभागितामा पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा कार्यक्रम मिति 2082 चैत्र 20 गते, स्थान गोर्खा नगरपालिका 7, डन्डीडाँडा, गोर्खा।
आयोजक गोर्खा नगरपालिका डन्डीडाँडा आधारभूत स्वास्थ्य केन्द्र गोर्खा कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु।
खोप घोषणा हुन्छ, खोप लगाउन पर्छ भनिन्छ नि त। अनि आज चाहिँ पूर्ण खोप घोषणा पनि यो चैत महिनामा चाहिँ खोप लगाउनु भएको बच्चालाई चाहिँ कार्ड हस्तान्तरण गरेर